नेपालको संविधान सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कुन सिद्धान्तमा हुने कुरा उल्लेख गरिएको छ? अहिले हाम्रो संविधानमा सङ्घ, प्रदेश र स्थानीय तह छन्, यिनी तिनटाको सम्बन्ध कसरी हुने कुरा उल्लेख गरेको छ? यो नि.मा.वी. लाइसेन्सको भन्दा पनि यो चाहिँ शिक्षक सेवा आयोग अन्तर्गतको आयोगको कक्षा हो। तपाईहरुलाई लाइसेन्सलाई पनि यी कुराहरू पढ्नुपर्छ, काम लाग्छ। तर स्पेसल्ली हाम्रो क्लास भनेको अब यो शिक्षक सेवा आयोग मावि, नि.मा.वी., प्रावि तयारी कक्षा। ल हेर्नुहोस्, अब यो सम्बन्ध भन्दा बित्तिकै तपाईँले तिनटा कुरा सह सम, सम सह भनेर चाहिँ सम्झिन पर्यो। सम सह, सम सह भनेर सम्झिनु भयो भने सहकारिता, सहबाट अर्को सहबाट सह अस्तित्व र समन्वयको सिद्धान्तमा तिनवटा। यो सम्झेपछि तपाईँलाई चाहिँ यो फेरि दोहोऱ्याइरहनु पर्दैन है। ल हेर्नुहोस् त, तिनवटा तहको सम्बन्ध तीन तहमा हुने रहेछ। के के भन्दा सह अस्तित्व, सहकारिता र समन्वयको सिद्धान्तमा आधारित। आज माविको लाइसेन्स आयो, तपाईँ चाहिँ हाम्रो पेजबाट रिजल्ट हेर्न सक्नुहुन्छ र पेजमा रिजल्ट सबमिट छ। विष्णु प्रसाद पोखरेल इट्युटर क्लास लोकसेवा जुनसुकै पेजबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ है। नेपालको संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार कुन तहलाई? ल हेर्नुहोस्, नेपालको संविधानले उच्च शिक्षाको अधिकार कसलाई दिएको छ? सङ्घीय तहलाई हो कि प्रदेशलाई हो कि स्थानीय तहलाई हो कि सङ्घ र प्रदेश दुवै तहलाई हो? ल हो, धेरै जसो साथीहरूले उच्च शिक्षा, प्रदेश विश्वविद्यालय यी सबै कसको अधिकारभित्र पर्छन्? प्रदेश तहको। वर्तमान संवैधानिक व्यवस्था अनुसार यहाँ हेर्नुहोस् है, पखेसी त यो तिनै तहको, त्यो त हामी सूत्रसहित यो संविधान पढ्दा पढिहाल्छौँ होइन। वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन। राज्यका निर्देशक सिद्धान्तहरूले काम गरे गरेनन्, नीति दायित्वहरूले त्यो कार्यान्वयन भयो कि भएन भनेर मूल्याङ्कन अनुगमन कसले गर्छ? राष्ट्रपतिले गर्छ कि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्छ कि सङ्घीय संसदले गर्छ कि कसैले गर्न पाउँदैन? के होला? तसर्थ तपाईँले यी प्रश्नहरूलाई सेयर गर्न कति पनि कन्जुस नगर्नु होला। आफ्नो वालमा सुरक्षित राख्न मैले अनुरोध गरेँ। तपाईँले चाहेको बेलामा मजाले फेरि यसलाई हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, अब त्यहाँका मध्ये संसदीय सुनवाई हुने पद कुन होइन? संसदीय सुनवाई हुने पद, संसदीय सुनवाईको चाहिँ आवश्यक नपर्ने अथवा हुने पद कुन होइन? यो पदहरूमध्ये महान्यायाधिवक्ता, राजदूत नियुक्ति हुनु पूर्व, न्याय परिषदका सदस्य, सर्वोच्च अदालतका न्यायाधीश, यिनी सबैमा हुन्छ। यो महान्यायाधिवक्ता यो प्रधानमन्त्रीका हातमा हुन्छ। यहाँ संसदीय सुनवाई आवश्यक पर्दैन। यहाँनिर चाहिँ झुकिनु भयो, यो प्रधानमन्त्रीले चाहेसम्म यो कार्यकाल हुने हुँदा महान्यायाधिवक्ता यसलाई चाहिँ आवश्यक छैन। ल हेर्नुहोस्, अब संविधानको अगाडिको धारादेखि व्यवस्था गरिए अनुसारको क्रम कुन सही छ? अब तपाईँहरूले चाहिँ घोक्नु भएको छैन भने संविधानका धारा त पहिला घोक्नै पर्छ। यो जहाँ पनि काम लाग्ने, जुनसुकै परीक्षामा पनि काम लाग्ने संविधानको यो बेसिक कुरा भित्र पर्छ है। कहिलेकाहीँ कुन धारा अगाडि पछाडि पर्छ भने पनि हामीले ससो ससो न्याय अयानी छुस धासु गोसो स्वासी भारो सखा आम्बा जेस साउ देशम भनेर तपाईँ चाहिँ एकचोटि घोकेपछि जिन्दगीभरिलाई चाहिँ काम लाग्छ। तसर्थ यो चाहिँ संविधानको धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक अगाडिका अक्षरहरू मिलाएर सर चाहिँ तपाईँले घोक्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, स स स अयानी, अ पहिला आयो अपराध पीडितको, अयानी छुस दासु गोसो स्वसी भारो स स्वाखा आम बा the, the आयो। त्यसपछि जे सा सामाजिक 42 मा जे स साउ साउ ए भनेपछि 43 44, अप्सन बी करेक्ट एन्सर। संविधानका हाम्रा 5वटा प्रश्न, यो संविधान टपिक्सबाट एउटा प्रश्न तपाईँहरूका लागि सोध्छ नै। यो प्रश्न अब जसरी सोधे पनि बढी बटार्न मिल्दैन, सिधै सोध्नुपर्छ, केही केही कुरा सोध्नुपर्छ। तसर्थ अलिकति घुमाउनलाई अगाडि पछाडि गराउला, तर त्यस्तो झुक्क्याउने खालको हुँदैन, उत्तर एउटै हुन्छ, उत्तरमा फरक पनि आउँदैन। तसर्थ यो मिलाउनै पर्छ। अब शिक्षा ऐन, अब शिक्षाबाट फेरि 5वटा हामी आजका प्रश्नहरू महत्त्वपूर्ण हुँदाखेरि तपाईँहरू चाहिँ हाम्रो फेसबुक पेजबाट हेर्ने साथीहरूले एक एक सेयर गर्नको लागि मैले अनुरोध गरेँ। जो अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू छ, तपाईँलाई चाहिँ आजीवन काम लाग्ने प्रश्नहरू, जुनसुकै परीक्षा दिए पनि शिक्षासँग सम्बन्धित काम लाग्ने प्रश्नहरू। ल हेर्नुहोस्, शिक्षा ऐन 2028 कति चरणमा लागू भएको हो? पहिलो 2 चरणमा, त्यसपछि दुई जिल्लामा, 13 जिल्लामा, 2 13 16, 2 जिल्लामा चितवन र कास्की, 13 जिल्लामा, 16मा, 20मा, 24मा, यसरी 1 2 3 4 5, 5 चरणमा लागू भएछ। जिल्ला पनि 2 13 16 20 24, यो तपाईँले जान्नै पर्यो। यो चाहिँ 2028 सालमा यो, 29मा यो, 30मा यो, 31मा यो, 32मा 24 जिल्ला गरेर 75 जिल्लामा लागू भयो भन्ने कुरा सम्झिन पर्यो। ल अर्को हेर्नुहोस्, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्नेछ? शिक्षा ऐनले भने बमोजिम, ऐनले भने अनुसार विद्यालय तहले चाहिँ कसले स्वीकृत गरेको पाठ्यक्रम, अब जिल्ला शिक्षा कार्यालय हो कि क्षेत्रीय शिक्षा निर्देशनालय हो कि पाठ्यक्रम विकास केन्द्र हो कि नेपाल सरकार हो? मोहनजी फेरि एकचोटि सोध्नु होला, मनोहरजी फेरि हेर्नु होला। पाविकेल त बनाउने हो नि, यो त सिधै नेपाल सरकारबाट विद्यालयले, कुनै पनि विद्यालयले नेपाल सरकारबाट स्वीकृत भएको विद्यालय मात्रै चाहिँ, नेपाल सरकार देखेपछि अन्त हेर्ने होइन भन्नुभएको छ साथीहरूले, एकदम राइट हो नि। नेपाल सरकारबाट स्वीकृत गरेको पाठ्यपुस्तकमा र पाठ्यक्रम मात्रै लागू गर्नुपर्ने हुन्छ। ल हेर्नु, शिक्षा ऐन 2028 ले माध्यमिक विद्यालयलाई सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने अधिकार कसलाई दिएको छ? अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन भनौँ भने यो स्थानीय तहतिर गइसकेको छ, तर शिक्षा ऐनले यो चाहिँ बन्द गर्न, नाम परिवर्तन गर्न अथवा विद्यालय सार्न गाभ्न, अहिले त सार्ने गाभ्ने स्थानीय तहले गर्छ, तर ऐन भनौँ भने सिधै यो अधिकार टोटल्ली कला हो नेपाल सरकारलाई हो, नेपाल सरकारलाई। Very good. शिक्षा ऐन 2028 अनुसार शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतको लागि एउटा राष्ट्रिय शिक्षा परिषद रहनेछ र उक्त राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? ल हेर्नुहोस् है, राष्ट्रिय शिक्षा परिषद तपाईँले जहिले पनि लगभग यो परिषद देखिसकेपछि तपाईँको ध्यान कहाँ जानुपर्छ भनेको शिक्षा मन्त्री वा राज्य मन्त्रीतिर पहिलो फोकस जानुपर्छ। यो 95% चाहिँ जान्छ जुनसुकैको पनि, होइन हो। परिषद भनेपछि हाम्रो पहिलो ध्यान भनेकै शिक्षा मन्त्री वा राज्य मन्त्रीतर्फ एकदमै चाहिँ मोडिहाल्न पर्यो। अनौपचारिक शिक्षा परिषद, विशेष शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद जेसुकै भन्ला, होइन? ओके, ल धेरैजना साथीहरूले त्यो पनि मिलाउनु भएको छ। अनि दसौँ प्रश्न छ, शिक्षा ऐन 2028 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा के सजाय हुने व्यवस्था गरिएको छ? गोपनीयता भङ्ग गरेमा, अरूको तर्फबाट परीक्षा दिएमा, परीक्षाभित्र अमर्यादित कार्य गरेमा, स्वीकृति बेगर पसेमा भनेर हामीले चाहिँ एउटा पढ्छौँ नि शिक्षा ऐनमा। यो के हो भन्दाखेरि 1 लाख रुपैयाँसम्म जरिमाना वा 6 महिना कैद वा दुवै सजाय। कस्तो अवस्थामा? प्रश्नपत्रको गोपनीयता परीक्षा सम्बन्धी अब भङ्ग गरेमा यो सजाय, अरूको तर्फबाट परीक्षा दिएमा पनि यही सजाय हो, होइन? अमर्यादित कार्य गरेमा, परीक्षामा चाहिँ केन्द्राध्यक्षको स्वीकृति बिना प्रवेश गरेमा भनेपछि तपाईँले यो ल अर्का 5वटा हामी शिक्षा ऐनबाट आजका महत्त्वपूर्ण 25वटा प्रश्न हामीले केबाट खण्ड ङ अन्तर्गत, खण्ड ङ अन्तर्गतको यो संविधान र शिक्षा ऐन र नियम कानुनबाट ठ्याक्क 5वटा प्रश्न, 5वटा टपिक छन्, 5वटा प्रश्न आउँछ। तपाईँले यसबाट आउने चाहिँ 5वटा प्रश्नै मिलाउन पर्ने हुन्छ। त्यसैलाई मध्यनजर गरेर हामी आज चाहिँ यही अन्तर्गत 5वटा संविधानबाट अघि 5वटा हेर्यो, तपाईँहरूले धेरै जसो मिलाउनु भयो। अहिले शिक्षा ऐनबाट 5वटा हेर्यो, यो पनि धेरै मिलाउनु भयो। अबका 5वटा हामी केबाट? शिक्षा नियमावलीबाट। शिक्षा नियमावली भन्दा बित्तिकै 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्दछ? सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्छ? हेर्नुहोस् त, विद्यार्थीलाई परीक्षामा सामेल गराउने काम समितिको हो कि, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम हो कि, विद्यालयमा कार्यरत कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्ने काम हो कि, शिक्षकको पदोन्नतिका लागि सिफारिस गर्ने काम? के गर्छ? हामीलाई जति पनि फेसबुक पेजबाट, मल्टी पेजबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई मैले एक एक सेयर गर्न मैले अनुरोध गरेँ, किनभने यो अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू छ। तपाईँले चाहेको बेलामा यी प्रश्नहरू हेर्न सक्नुहुन्छ। अब शिक्षकको लागि छनौट गर्ने काम गर्छ, शिक्षकलाई तालिममा छनौट, सिफारिस चाहिँ विनीले गर्छ, छनौट कसले गर्छ? सिफारिस गर्ने त विनी हो, परले होइन, विनीले सिफारिस गरेकोलाई चाहिँ यो व्यवस्थापन समितिले छनौट गर्छ र तालिममा गएर आइसकेपछि 3 वर्षसम्म काम गर्ने कबुलियत गराउँछ। शिक्षकले अनुशासनहीन कार्य गरेमा, एउटा अनुशासनहीन काम गरेमा, बराबर विद्यालय अनुपस्थिति भएमा, बारम्बार अनुपस्थिति भएमा, आचरण र आचरण सम्बन्धी कुराहरू बराबर उल्लङ्घन गरेमा, एक दुईचोटि नभएर बराबर उल्लङ्घन गरौँ, एक दुईचोटिमा त त्यसलाई सम्झाउने बुझाउने नसिहत दिने चेतावनी दिने गर्दै गरिन्छ। बारम्बार गरेपछि उसले के सजाय पाउँछ? बारम्बार यस्तो उल्लङ्घन गर्छ भने अब सेवाबाट हटाउने एउटा, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, अर्को नसिहत दिने र चेतावनी दिने। अब यस्तो अवस्थामा 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, 5 वर्षसम्म तलब वृद्धि र 2 वर्ष। ल प्रश्न नम्बर 13 मा जाऊँ। शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकार तलका मध्ये कसमा हुने व्यवस्था छ? अब शिक्षकलाई चाहिँ नोकरीबाट हटाउन पर्यो अथवा बर्खास्त गर्न पर्यो भने यो अधिकार कसलाई दिएछ? अब नोकरीबाटै हटाउने डाइरेक्ट चाहिँ बर्खास्त गर्ने अधिकार, ओके, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो कि, सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशक हो कि, जिल्ला शिक्षा अधिकारी हो कि, प्रधानाध्यापक हो? अब यत्रो हटाउने अधिकार त अलि माथि चाहिन्छ होइन, समितिलाई छैन, यसलाई छैन, यसलाई छैन भनेपछि क्षेत्रतिर जाने भयो, जिल्लाभन्दा नि माथि सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशक। शिक्षा नियमावली 2059 बमोजिम 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको शिक्षकले कुन दरले उपादान पाउने? मिस्टेक भयो, ल अर्को मिलाउनु पर्छ है। ल हेर्नुहोस्, 20 वर्षसम्म काम गर्यो भने त पेन्सनै पाउने भयो, 20 वर्षभन्दा तल काम गर्यो भने उपदान पाउनुपर्छ। उपदान पाउनको लागि न्यूनतम 5 वर्ष काम गरेकै हुनुपर्छ। 5 वर्ष काम नगरिकन उपदान पाइँदैन। भनेपछि 5 वर्षदेखि 10 वर्षसम्म काम गरे रहेछ भने के प्रत्येक वर्षको लागि आखिरी आधा महिनाको तलब, प्रत्येक वर्षको लागि आखिरी आधा महिनाको तलब। यो 5 वर्षदेखि 10 वर्ष प्रत्येक एक वर्षको लागि आखिरी एक महिनाको तलब, यो 10 देखि 15 वर्षसम्म काम गरेको रहेछ भने पाउँछ। प्रत्येक एक वर्षको लागि आखिरी 1.5 महिनाको, यो 15 देखि अब माथि 20 भन्दा तल, ट्याक्क 20 वर्ष पुग्यो भने त पेन्सनै हुने भयो। पेन्सन नपुग्ने अवस्थामा के गर्ने हो? उपदान एकमुष्ट रकम लिने, अब जति काम गरिरहेछ इन्टु त्यति वर्षको। जस्तै अब यहाँ 10 वर्ष काम गरेर रहेछ नि, अहिले तलब 50,000 छ भने 5 लाखले नै निस्किने हेर्ने होइन। एक महिना तलब भनेपछि त्यही भयो, 10 वर्ष काम गर्यो, महिना 50,000 छ भने 5 लाख हुन आयो। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले उपचार खर्च कति पाउँछन्? ल हेर्नुहोस्, कति पाउने उपचार खर्च शिक्षकले? शिक्षा नियमावली अनुसार शिक्षकले उपचार खर्च पाउने व्यवस्था पनि छ। मावि तहको शिक्षकले 12 महिना बराबरको, यो एकदम ठिक छ। नि.मा.वी तहको शिक्षकले 18 महिना, यो पनि ठिक छ। प्रावि तहको शिक्षकले 21 महिना बराबर, यो पनि ठिक छ। भनेपछि हाम्रो उत्तर के हुने भयो? माथिका सबै राइट उत्तर, माथिका सबै ठिक छ। यो उपचार पेन्सन निस्किने बेलामा उपचार खर्च बापत यति महिना बराबरको रकम उसले चाहिँ पाउने रहेछ। त्यही भएर थाहै खाएपछि धेरै फाइदा छ है, हेर्नुहोस् है। अब यो 15वटासम्म शिक्षा नियमावली, ल हेर्नुहोस् है, यसबाट नि एउटा प्रश्न आउँछ। अब अर्को चाहिँ 16बाट हामी शिक्षक सेवा आयोग नियमावली, यहाँ 5वटा प्रश्न पढ्छौँ यसबाट। यसबाट पनि तपाईँलाई एउटा प्रश्न सोध्छ। यहाँ 5वटा प्रश्न गर्छौँ गरेर आज हामी यही खण्ड ङ अन्तर्गतका संविधान र शिक्षा ऐनसँग सम्बन्धित कुराहरू 25वटा प्रश्न आजका चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै परीक्षामा सबैभन्दा बढी तपाईँहरूलाई नम्बरमा पेल्न सहयोग गर्ने भनेकै यही खण्ड हो। किनभने यहाँ यो एकचोटि मजाले पढेपछि तपाईँहरूले चाहिँ यसबाट आउने प्रश्न बिराउँदै बिराउनुहुन्न, किनभने जे सोध्छ सिधा सोध्छ, उत्तर एउटै हुन्छ, यहाँ कुनै विवाद हुँदैन यसमा। अरू शिक्षाको प्रश्नमा एक दुईटा विवादित पनि हुन्छ, विश्लेषण अनुसार फरक पनि पाइन सकिन्छ, तर यिनमा चाहिँ उत्तर राइट हुन्छ कि। अब शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार? हामीले दफा 19 मा के भनेर पढेको? अधिकार दिएछ नि त पुरै, हैन, नियम बनाउने अधिकार दिएको छ भनेर पढेको नि। ल ठिक कुरा गर्नुभयो। नियम र निर्देशिका बनाउने अधिकार दिएछ भनेपछि दफा 19 ले दिएको अधिकार प्रयोग गरेर बनाइन्छ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका प्रमुख कार्य के रहेको छ? अब प्रमुख कार्य कुन हो? शिक्षक सेवा आयोगले गर्ने काम कुन हो? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्रमुख कार्य के हो? मन्त्रालयले लगाएको काम गर्नु गराउनु, शिक्षकहरूको नियुक्ति निरीक्षण र जाँचबुझ गर्नु, शिक्षकको नियुक्ति तथा तलब भत्ता व्यवस्था यी कुनै होइनन्। हो, यो स्थायी नियुक्ति र बढुवाको सिफारिस, अध्यापन अनुमति पत्र वितरण गर्ने भनेपछि अप्सन डी करेक्ट उत्तर। ल हेर्नु, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका अध्यक्षको विदा कसले स्वीकृत गर्ने? अहिलेको शिक्षक सेवा आयोगको अध्यक्ष को छ? मधुप्रसाद रेग्मी, होइन, मधु रेग्मी। भनेपछि अध्यक्षले 3 जना हुन्छन्, 2 जना सदस्य, 1 जना अध्यक्ष भने त्यो अध्यक्षको चाहिँ विदा कसले स्वीकृत गर्छ होला? शिक्षा मन्त्रीले हो कि शिक्षा सचिव हो कि आयोग आफै अध्यक्ष आफै हो कि आयोगको निर्णय अनुसार? ल धेरै साथीहरूले एकदम राइट मिलाउनु भयो। अध्यक्ष आफैले चाहिँ आफ्नो विदा स्वीकृत गर्ने हिँड्ने, म आइन भन्ने हिँड्ने। ल हेर्नुहोस्, अर्को चाहिँ 19 मा जाऊँ। शिक्षक सेवा आयोगले आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्छ? कति अवधिमा कहाँ पेश गर्नुपर्छ आफूले गरेको? शिक्षक सेवा आयोगले जो काम गर्छ एक वर्षमा, बिग्रियो एलिजाजी, अर्को मिल्छ, ल ठिक छ। शिक्षक सेवा आयोगको आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्छ? ल 1 महिनाभित्र नेपाल सरकार शिक्षा मन्त्री समक्ष, 2 महिनाभित्र शिक्षा सचिव समक्ष, 3 महिनाभित्र नेपाल सरकार समक्ष, 6 महिनाभित्र प्रधानमन्त्री समक्ष। के होला? सी हो भन्नुभएको छ धेरैजना साथीहरूले। 3 महिनाभित्रमा आफूले गरेका काम आर्थिक वर्ष समाप्त भनेको असार मसान्तमा समाप्त हुन्छ, साउन भदौ असौजसम्ममा यो आफ्नो चाहिँ कुराहरू नेपाल सरकारलाई पेश गर्न पर्यो प्रतिवेदन। शिक्षक सेवा आयोगमा लिइने परीक्षाको पाठ्यक्रम, परीक्षा प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम? ल हेर्नुहोस्, यो परीक्षामा सोधिरहेको धेरै जसो आयोगको परीक्षामा यो प्रश्न सोधिरहेछ है। भनेपछि आयोगको पाठ्यक्रम, विद्यालय तहको पाठ्यक्रम त पाविकेले बनाउँछ, आयोगको पाठ्यक्रम कसले बनाउँछ, परीक्षा कसले चलाउँछ, मूल्याङ्कन कापी परीक्षण कसले गर्छ भन्ने कुरा सिधै यो सबै जिम्मा के कसको हुन्छ? शिक्षक सेवा आयोगको। लोकसेवाका हो भने लोकसेवाले गर्छ, विद्यालय तहका हो भने पाठ्यक्रम विकास केन्द्रले गर्छ, क्याम्पसतिरका अब आफ्ना चाहिँ नि टियुले, पियुले, अब विश्वविद्यालयले गर्छन्। हामीलाई सोधेछ यो शिक्षक सेवा आयोगको, यो सबै यसैले गर्छ। ल यी 5वटा फेरि 15 देखि 20 सम्मका प्रश्न हामी केबाट? शिक्षक सेवा आयोगबाट, शिक्षक सेवा आयोग नियमावलीबाट। अब फेरि 5वटा हामी केबाट हेर्छौँ? स्थानीय सरकार सञ्चालन ऐन। अर्को चाहिँ यो 5वटा टपिक्स छन्। 5वटाबाट तपाईँहरूलाई चाहिँ 5वटा प्रश्न सबैभन्दा धेरै मिलाउन पर्ने दबाबको प्रश्न हो यो यिनी। ल जति पनि हामीलाई फेसबुक पेजबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ, पछि जोडिने साथीहरूलाई पनि स्वागत छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? गाउँपालिकालाई प्रदान गरेको छैन, नगरपालिकालाई विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने यो गरेछ, पाठ्य सामग्री वितरण गरेछ, विद्यार्थी सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन गरेछ। यो स्थानीय सरकार सञ्चालनबाट त 23वटा बुँदा र वडा कार्यालयका 6-7वटा बुँदा पढेपछि 1 नम्बर चाहिँ ठ्याक्कै मिल्छ। यो चाहिँ बाल उद्यानको व्यवस्था यो वडा समितिलाई दिएछ, गाउँपालिकामा छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ? कसको अधिकार होला? वडाभित्र चाहिँ खेलकुद पूर्वाधार विकास गर्ने कसको अधिकारभित्र? वडा समिति हो, गाउँपालिका, नगरपालिका, स्थानीय शिक्षा अधिकृत हो कि वडा अध्यक्ष? चाहिँ खेलकुद कार्यक्रमहरू सञ्चालन गर्ने अन्तरक्लब मार्फत अन्तर्विद्यालयका खेलकुदका कार्यक्रमहरू सबै यो वडाको। ल हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कसको अधिकारभित्र, कसको अधिकारमा होला? वडा समिति हो कि विद्यालय व्यवस्थापन समिति हो कि गाउँ तथा नगरपालिका हो कि विद्यालय हो? बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन शिशु, यो सबै वडा समितिकै अधिकार तोकेको छ स्थानीय सरकारले। हामी स्थानीय सरकारमा, यो स्थानीय सरकार भन्दा बित्तिकै तपाईँले के बुझ्नु होला नि, विद्यालय व्यवस्थापन समितितिर नजानु होला। स्थानीय सरकार भन्दा बित्तिकै कि त गापा नपा कि त वडा समितिमा जाने हो सिधै। स्थानीय सरकारले आफ्नै अधिकार, स्थानीय सरकारको अधिकार, केही अधिकार वडालाई पनि, वडा पनि स्थानीय तह अन्तर्गतको भएको हुनाले अब स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्र बाल क्लबको सञ्चालन व्यवस्थापन गर्ने जिम्मा कसको? सामुदायिक सिकाइ केन्द्र बाल क्लब सञ्चालन व्यवस्थापन, वडालाई बाल मैत्री बनाउने होइन, बाल उद्यानको व्यवस्था गर्ने, यो सबै वडा समितिकै काम हो। यो पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? ल हेर्नुहोस्, कस्तो व्यवस्था गरेको छ माध्यमिक शिक्षा। यो स्थानीय सरकार भनेकै के 23वटा बुँदा छन् स्थानीय सरकार सञ्चालन ऐनका, वडा समितिका चाहिँ 8-9वटा बुँदा छन्, तिनैबाट चाहिँ मात्रै हो यहाँ प्रश्न सोध्ने तपाईँहरूलाई, अन्त सोध्नै मिल्दैन। सिधै त्यसका अधिकार मात्रै जानेपछि सबभन्दा थोरै पढेर एउटा प्रश्न मिलाउन सक्ने यही हो। 23वटा बुँदा पढेर एक नम्बर मिल्छ भने त कसले किन नपढ्ने, मजाले पढ्ने नि होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था, ल यसले माध्यमिक शिक्षाका सम्बन्धमा कस्तो व्यवस्था गरेको छ एकदमै। ल तपाईँले 23वटा विधा हेर्नुभयो भने माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने काम गर्दछ। माध्यमिक तहको परीक्षा चलाउने अधिकार यसलाई छैन, शिक्षक व्यवस्थापन पनि छैन, निःशुल्क माध्यमिक शिक्षाको सुनिश्चितता पनि छैन। ल यो सबैभन्दा धेरै मिलाउन पर्ने।